नमस्कार, यहाँहरूको लागि मैले 2076 सालको जेठ महिनाको मैले राशिफल लिएर आएको छु। यहाँहरू सावधान भएर सुनिदिनु होला। पहिले त यहाँको मेष राशि नै आउँछ। मेष राशिको के छ भन्दाखेरि चाहिँ यहाँको चन्द्र शुक्र जस्तो ग्रह लग्न भावमा बसेका छन्। यसले गर्दाखेरि चन्द्रमाको पावर बढेर गएको छ। र यहाँको विचारहरू सौहार्द हुने, यहाँले नयाँ कामको थालनी गर्ने, नयाँ अवसरको लक्षणहरू पनि देखिया छन्। र यहाँलाई देश विदेशका अवसरहरू पनि प्राप्त गर्ने, किनभने दोस्रो भावमा सूर्य बुध बसेका छन्। घर परिवार इष्टमित्रबाट पनि विशेष किसिमको सहयोग बढेर जाने, यहाँको पराक्रम पनि पक्का बढेर जाने अवस्था देखिएको छ भने अध्ययन अध्यापन पनि यहाँको पक्का सुचारू हुने र सफल भएको अवस्था देखिने, दाम्पत्य जीवन पनि मित्र शुक्र आफ्नै घरमा सातौँ भाव देखेको हुनाले दाम्पत्य जीवन प्रेमी प्रेमिकामा पनि सुखमय देखेको अवस्था छ। स्वास्थ्यमा केही कमजोर अवस्था पनि देखिया छ, किनभने आठौँ बृहस्पति छ। खासै ठुलो कमजोर त होइन, सामान्य अलिकति कडा परिश्रम, भाग्य घरको शत्रु बृहस्पतिको घरमा शनि बसेको हुनाले परिश्रम अनुसारको आम्दानी नभइदिएको जस्तो अवस्था पनि देखेको छ भने आय घर पनि छ तर खर्च बढेको अवस्था देखिया छ। र यहाँको विशेष गरी यहाँलाई चाहिँ भगवान् गणेशको उपासक बन्नुभयो भने विशेष गरी फाइदा हुने अवस्था पनि देखेको छ। र यहाँको शुभ कलर त रातो हो र यहाँलाई चाहिँ नि बिजोर अङ्कले पक्का कल्याण गर्नेछ। वृष राशि, वृष राशिको सूर्य चन्द्र बुध जस्ता ग्रह शुक्रको घरमा बसेका छन्। शत्रु भएर बसे तापनि शक्तिशाली तिनवटा ग्रहले गर्दा शुक्रले केही गर्न नसकेको अवस्था छ। यसले गर्दाखेरि यहाँलाई अलिकति चाहिँ मनमा सौहार्द किसिमको विचार आउने, यहाँका साथीभाइबाट पनि यहाँलाई विशेष सहयोग आउने, तर घर परिवार चाहिँ अलिकति विमुख भइदिने, किनभने यहाँको मङ्गल र राहु जस्ता ग्रह दोस्रो भावमा बसेका छन्। पराक्रमको पक्का पनि यहाँको बढेर जाने अवस्था छ। अलिकति यहाँको आफन्त इष्टमित्रहरूले पनि यहाँलाई सहानुभूति माया त देखाउनेछन्। अध्ययन चाहिँ यहाँको केही रोकिने अवस्था देखिया छ। सन्तान अलिकति विमुख भएर कुरा नसुनिदिएको अवस्था देखिएको छ भने दाम्पत्य जीवन यहाँको सुखमय छ। स्वास्थ्यमा केही बाधा अवरोध कडा पनि भएको अवस्था देखिया छ र कडा परिश्रमले गर्दाखेरि आम्दानी पनि कडै हुने र शौखिन विषयमा बढी खर्च हुने अवस्था देखिया छ। र यहाँले विशेष गरी आफन्त इष्टमित्रबाट पनि यहाँलाई चाहिँ विशेष केही कमजोरता त छ, तर घरकै परिवारबाट अलिकति सजग भएर घर परिवारको विचार बाजिनाले केही गाह्रो साँघुरोको अवस्था पनि देखिएको छ। मिथुन राशि, यहाँको चाहिँ मित्र बुधको घरमा राहु बसेको हुनाले अलिकति यहाँको कडा परिश्रम कडा निर्णयले गर्दाखेरि अलिक विचार पुर्याउनु पर्ने त पक्का सफल हुने अवस्था चाहिँ छ। नयाँ नयाँ कामको थालनी, कलाकारिता क्षेत्रमा पनि विशेष अगाडि बढ्नुपर्ने अवस्था देखिया छ भनेदेखि जग्गा जमिनको योग, देश विदेशका अवसर प्राप्त हुने, टाढोको धन पनि आउने र त्यही अनुसारको खर्च पनि हुने, दाम्पत्य जीवन केही टकराव शङ्का उपशङ्का आरोप प्रत्यारोपले गर्दा केही गाह्रो साँघुरो पर्ने, आत्मीय दुश्मनीको प्रभावले गर्दाखेरि मनमा वितृष्णाहरू जन्मिने र यहाँको चाहिँ विद्या अध्ययन अध्यापनमा केही सफलता प्राप्त हुने भने सन्तान भने चाहिँ अलिकति यहाँका विमुख भइदिएको अवस्था देखिएको छ भने भाग्य घरमा अलिकति केही कमजोरता छ, कडा परिश्रम पर्ने र कडै किसिमको आम्दानी पनि हुने, कडै किसिमको खर्च पनि हुने अवस्था देखिया छ। र यहाँको शुभ कलर हरियो भनेदेखि चाहिँ नि बिजोर अङ्कले पक्का कल्याण गर्नेछ। यहाँले चाहिँ शिवजी र गणेशजीको साधना गर्नुभयो भने विशेष गरी यहाँलाई पक्का फाइदा हुनेछ। कर्कट राशि, स्वगृह चन्द्रले गर्दाखेरि सफा घरमा कुनै पनि ग्रह नबसेको हुनाले यहाँलाई चन्द्रमाले पनि पक्का सफल गर्ने, मन मस्तिष्कमा राम्रो खालको विचार आइदिने, साथीभाइबाट पनि सहयोग प्राप्त हुने, आफन्त इष्टमित्रले पनि यहाँलाई पक्का पनि दया गर्ने, पराक्रममा चाहिँ केही निराशा पैदा भए तापनि यहाँको चाहिँ इष्टमित्रले सहानुभूति दिने, सन्तानले यहाँलाई चाहिँ अलिकति सुख शान्ति दिने अवस्था पनि देखेको छ भने र यहाँको विद्या अध्ययन अध्यापन पनि बढेर जाने अवस्था छ। दुश्मनीहरूले औँला टढाउनेछन् तर उनीहरूकै औँला पक्का पनि भाँचिनेछन् र मित्र चन्द्रले सातौँ भावमा चाहिँ शनिकै घरमा देखे तापनि श्रीमान श्रीमतीको सौहार्द सरसल्लाह समान विचारले गर्दा मनमा केही न केही शान्त प्राप्त हुने अवस्था देखिएको छ भने यहाँको स्वास्थ्य पनि नर्मल अवस्था देखिया छ। थोरै परिश्रमले धेरै धन आर्जन हुने र प्रशस्ति कमाउने प्रशस्ति खर्च हुने अवस्था पनि देखिएको छ भने आम्दानीभन्दा खर्चै अलिकति बढेको अवस्था देखिया छ। अलिकति कसैसँग वाद विवाद पनि पर्न सक्छ, यसमा अलिकति सजग अप्नु पर्ने अवस्था पनि देखिएको छ। र यहाँले चाहिँ नि विशेष गरी देवीलाई खुसी पार्नुभयो भने देवी शक्ति माताले यहाँलाई पक्का कल्याण गर्नुहुनेछ। र यहाँको सेतो कलर एकदमै राम्रो र जोर अङ्कले यहाँलाई पक्का कल्याण गर्नुहुनेछ। सिंह राशि, सिंह राशि यहाँको के छ भने मित्र सूर्यको घर चन्द्र बसेको छ। यसले गर्दाखेरि यहाँका विचारहरू सौहार्द भएर जानेछन्। यहाँका विचारले चाहिँ नि सही काम गर्नेछ। यहाँको मन मस्तिष्क पनि एकदम सही किसिमले अगाडि बढ्नेछ। अपरिचित साथीबाट यहाँले परिचित भएर विशेष किसिमको फाइदा प्राप्त हुनेछ। यहाँको पराक्रम चाहिँ अलिकति यथास्थिति छ भने आफन्त इष्टमित्रले पनि यहाँलाई आर्थिक सामाजिक पक्का सहयोग गर्नुहुनेछ। तर यहाँको अध्ययन अध्यापन चाहिँ केही रोकिने अवस्था छ, बुद्धि विवेकमा केही कमजोरता पैदा हुने र सन्तानहरू अलिकति विमुख भइदिएर मनमा अलिकति कता कता शान्ति भएको अवस्था देखिया छ। श्रीमान श्रीमतीको दाम्पत्य जीवन प्रेमी प्रेमिकाको सुखमय सौहार्द देखिएको छ भने स्वास्थ्यमा अलिकति आलस्यता पैदा हुने, जिउ गलेको जस्तो हुने, चर्म रोग भन्नाले छालाको केही समस्या आउन सक्ने अवस्था देखिएको छ। भाग्य घरमा यहाँको अलिकति कडा परिश्रम त छ, तर परिश्रम अनुसारको धन पनि त्यही किसिमको आम्दानी हुने अवस्था देखिएको छ। खर्च गरेर आम्दानी हुने, किनभने शुक्र यहाँको चाहिँ सूर्य चाहिँ कर्मस्थानमा बसेको छ भने यहाँको मङ्गल राहुले गर्दाखेरि आम्दानी पक्का बढेर जानेछ। खर्चभन्दा यहाँको आम्दानीले जितेको अवस्था देखिया छ भनेदेखि यहाँको रातो कलर एकदमै राम्रो हुनेछ र यहाँको बिजोरो अङ्कले यहाँलाई पक्का कल्याण गर्नेछ। भगवान सूर्यको उपासना गर्नुभयो भने भगवान सूर्यले यहाँलाई पक्का पनि यहाँको शान्ति दिनुहुनेछ। कन्या राशि, यहाँको कन्या राशि बुध शत्रुको घरमा चन्द्र बसेको हुनाले यहाँका मन मस्तिष्कहरू त बाजिने नै छन्। यहाँका अरूका कुराहरूलाई पनि यहाँलाई चाहिँ त्यति सौहार्द लाग्ने छैन, आफ्नै कुरा ठिक जस्तो लाग्छ तर गलत भएको हुन्छ। त्यस हुनाले सल्लाह सत्पात्रको सल्लाह लिएर अवस्था अगाडि बढ्नुपर्ने, अलिकति काममा अल्छी लाग्ने, आलस्यता बढ्ने, अल्छेपन बढेर जाने र अनावश्यकमा समय खेर हाल्ने भएको हुनाले अलिकति विचार पुर्याउनु पर्ने अवस्था देखिया छ। किनभने यहाँको सेक्युरिटी ग्रह तेस्रो भावमा बलवान ग्रह बस्नुपर्ने ठाउँमा गुरु बृहस्पति जस्तो ज्ञानी ग्रह बस्नुभएको छ। यसले गर्दा अलिकति यहाँको सहयोग चाहिँ अलिक कम मात्रामा देखिया छ। आफन्तले पनि यहाँलाई कुरा काट्नेछन्, झुट्टा आरोप प्रत्यारोप लाउनेछन्, साथीभाइ पनि दुश्मनी बन्ने हद प्रयास गर्नेछन्, त्यसमा सजग अपनाउनु पर्ने अवस्था देखिया छ। त्यस हुनाले यहाँको चाहिँ अध्ययन अध्यापन चाहिँ केही सुचारू नै छ, तर यहाँको सन्तानहरू पनि अलिकति विमुख भएको कुरा नमानिदिएकै अवस्था देखिया छ। दाम्पत्य जीवन यहाँको सौहार्द किसिमको देखिया छ भने थोरै परिश्रमले धेरै धन आर्जन हुने, जग्गा जमिनको योग पनि परेको छ, नयाँ जमिनको योग परेको छ, नयाँ कला क्षेत्रमा अगाडि बढ्नुपर्ने अवस्था पनि देखिया छ यहाँलाई चाहिँ नि। र यहाँलाई विशेष गरेको नयाँ कामको थालनीको अवस्था पनि देखिया छ। भगवान यहाँको चाहिँ नि यहाँले चाहिँ नि विशेष गरी मङ्गलकै साधना गर्नाले यहाँलाई फाइदा पक्का हुनेछ भने यहाँलाई चाहिँ हरियो कलर एकदमै राम्रो छ, जोर अङ्कलले पक्का पनि कल्याण गर्नुहुनेछ। र यहाँको चाहिँ नि तुला राशि, तुला राशिको शत्रु शुक्रको घरमा चन्द्रमा बस्नुभएको छ लग्न भावमा। यसले गर्दाखेरि यहाँलाई अलिकति विचारहरू चाहिँ दैव मानसिकता हुने, यहाँलाई चाहिँ अनावश्यक रिस बढेर जाने र कसैसँग द्वन्द्व उत्पन्न हुने र यसमा अलिकति रिस संयमता अपनाउनु पर्ने अवस्था छ। र यहाँको घर परिवारबाट त सौहार्द किसिमको यहाँलाई विचारहरू, आर्थिक सामाजिक सल्लाह सुझाव, माया ममताहरू देखिएका छन् र दुश्मनीहरू पनि त लाग्छन्, तर यहाँको पराक्रम बढेर जानेछ, किनभने शनि र केतु बलवान ग्रह तृतीय भावमा विराजमान हुनुभएको छ। यसले गर्दाखेरि यहाँको पक्का पनि पराक्रम बढेर जानेछ। केन्द्रीय भावमा पनि यहाँको सफलताको अवस्था देखिया छ। आफन्त इष्टमित्रबाट पनि सहयोग, सहानुभूति, माया, प्रेम, सद्भाव जस्ता देखिया छन्। अध्ययन अध्यापनमा चाहिँ केही अलिकति गाह्रो साँघुरो पनि परेको छ भने यहाँलाई सन्तानहरू पनि सत्पात्र भएर यहाँलाई खुसी पक्का दिनेछन् भने आत्मीय दुश्मनीको प्रभावले मनमा केही चाहिँ अशान्ति पैदा भए तापनि यहाँको ग्रह बलियो भएको हुनाले ती पनि पराजय भएर जानेछन्। दाम्पत्य जीवन यहाँको सुखमय भएर जानेछ भने स्वास्थ्यमा अलिकति यहाँको चाहिँ केही कमजोर, पेट सम्बन्धी, ढाड सम्बन्धी केही कमजोर देखिएको छ भने अलिक कडा परिश्रमले गर्दाखेरि मनमा अलिकति शरीरमा आलस्यता, अलिकति गलित अवस्था महसुस हुनेछ भनेदेखि कर्मस्थान यहाँको बलियो भएर गएको छ भने र आय आम्दानीभन्दा केही खर्च बढेको अवस्था देखिया छ। यहाँको शुभ कलर सेतो हो भने बिजोर अङ्कलले यहाँलाई चाहिँ कल्याण गर्नेछ भने यहाँले भगवान देवीको उपासक बन्नुभयो भने यहाँलाई विशेष गरी पक्का फाइदा हुनेछ। वृश्चिक राशि, वृश्चिक राशि यहाँको चन्द्रमा बृहस्पति जस्तो लग्न भावमा बलवान भएर बसेका छन्। यसले गर्दाखेरि यहाँको सौहार्द किसिमको विचार आउँछ, यहाँका विचारहरूले अड्डा जमाउनेछ र सफल बनाउने विचार पनि आउनेछ। यहाँका चाहिँ नि अलिकति घर परिवार चाहिँ यहाँका विचारहरूलाई चाहिँ नि त्यति चाहिँ नि हजुरको चाहिँ नि तर्कसङ्गत नमानेको अवस्था देखाउँछ र यहाँको तृतीय भाव पनि अलिक कमजोर भएको अवस्था देखिया छ। यसले गर्दाखेरि अलिक पराक्रम घटेको जस्तो, अलिक मनमा अलिकति कता कता धेरै कुराहरू खेलेको जस्तो, अलिकति तपाईँको पराक्रम घटेको, नैराश्यता, आलस्यता पैदा भएको अवस्था पनि हुनेछ। तर सल्लाह लिएर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ। यहाँको नस नाता कुटुम्ब इष्टमित्रबाट साथीभाइबाट चाहिँ विशेष सहयोग प्राप्त हुनेछ। नयाँ कामको थालनी हुनेछ भने अध्ययन अध्यापन पनि यहाँको बढेर जानेछ। सन्तानहरू चाहिँ अलिकति विमुख हुनेछन् र प्रेमी प्रेमिकामा केही टक्कर आरोप प्रत्यारोप त छ, तर त्यति नराम्रो होइन, नराम्रो अवस्था छ। स्वास्थ्यमा चाहिँ केही चोटपटकको सङ्केत देखिया छ। सजग वाहन साधन चलाउँदाखेरि विशेष ध्यान दिनुपर्ने अवस्था छ। कर्म भाग्य घर पनि यहाँको चन्द्र केन्द्रीय भएर बसेको छ। थोरै कामले पनि धेरै धन आर्जन हुने, आम्दानी खर्चभन्दा आम्दानी बढेको जस्तो अवस्था देखाएको छ। भगवान गणेशको उपासक बन्नुभयो भने एकदमै राम्रो हुनेछ। यहाँलाई रातो कलरले यहाँलाई कल्याण गर्नेछ भने जोर अङ्क यहाँको शुभ अङ्क मानिएको छ। धनुराशि, धनुराशिमा अलिकति यहाँको के छ भन्दाखेरि चाहिँ नि शनि शत्रुको घरमा लग्न भावमा गएर बसेको अलि मनमा अशान्ति हुने, कता कता कुरा खेलिरहने, धन फस्न सक्ने, अर्काले खाइदिन सक्ने र झुट्टो आश्वासन दिएर धन फसाउने हद प्रयास आफन्तले गर्नेछन्। त्यस हुनाले सजग भएर सल्लाह लिएर निर्णय गर्नुभयो भने अझ राम्रो हुनेछ। र घर परिवारबाट पनि यहाँलाई चाहिँ सौहार्द सरसल्लाह छ, तर मनमा चाहिँ कता कता अशान्ति छाएको जस्तो अवस्था देखिएको छ। अध्ययन अध्यापन केही रोकिएको जस्तो अवस्था छ भने टाढाको यात्राको अवस्था देखिएको छ, वैदेशिक यात्राको अवस्था देखिएको छ। घरमा माङ्गलिक कार्यको अवस्था पनि आएको अवस्था देखिएको छ भने दुश्मनीको केही पराजय, दुश्मनी लाग्नेछन्, केही कुरा काट्न सक्नेछन् र यहाँलाई चाहिँ आरोप केस आउन सक्नेछ, त्यसमा सजग अप्नाउनु पर्ने अवस्था पनि देखिएको छ भने यहाँको दाम्पत्य जीवनमा केही टकराव, प्रेमी प्रेमिकामा केही चाहिँ कमजोर अवस्था सिर्जना भएको छ भने स्वास्थ्यमा केही खराबको अवस्था पनि देखिया छ र स्वास्थ्य विशेष ख्याल गर्नुपर्ने अवस्था छ भनेदेखि यहाँलाई टाढाको धन आर्जन गर्ने अवस्था छ। तर यति अप्ठ्यारो हुँदा पनि यहाँको खर्चभन्दा आम्दानी नै बढेको अवस्था देखिया छ र यहाँको पहेँलो कलरले शुभ दिने र यहाँलाई चाहिँ बिजोर अङ्कले पक्का कल्याण गर्नुहुनेछ। यहाँले शिवजीको उपासना, शिवजीको दर्शन, पूजापाठ भक्त हुनुभयो भने पक्का पनि शिवजीले यहाँलाई यो जेठ महिनामा सौहार्द बनाएर लानुहुनेछ। मकर राशि, यहाँको शत्रु शनिको घरमा चाहिँ चन्द्र बसेको हुनाले मनमा दोधार हुने, काममा चाहिँ धेरै परिवर्तन आइरहने, काम गर्न त्यति इच्छा नलाग्ने र नयाँ कामको थालनी गर्न मन लाग्ने तर त्यति सफल नभएको अवस्थाले दिगदार हुने अवस्था पनि देखिएको छ। परिवार अलिकति विमुख भइदिएको अवस्था, आलस्यता पैदा भएर आफन्त इष्टमित्रले पनि यहाँलाई विभिन्न कुरा काट्ने आरोप, झुट्टा आरोप, प्रत्यारोप जस्ता लक्षणहरूले गर्दा अलिक सजग अपनाउनु पर्ने अवस्था पनि देखिएको छ। यहाँको अध्ययन अध्यापन चाहिँ सुचारू भएर जाने र सफल भएर जाने, सन्तानहरू आज्ञाकारी भएर सत्पात्रले खुसी प्राप्त गराउने अवस्था पनि देखिएको छ सन्तानबाट। र दुश्मनीहरूले औँला ठड्याउने र झुटो आरोप लाउन सक्ने, तर यहाँका विचारले, विद्यमान विचारले गर्दाखेरि दुश्मनीहरू केही असफल भएको अवस्था देखिने र दाम्पत्य जीवन एकदम सौहार्द, प्रेमी प्रेमिकाको सौहार्द सम्बन्धले नयाँ खुसी प्राप्त हुने अवस्था, स्वास्थ्य नर्मल अवस्था छ भने यहाँको चाहिँ परिश्रम पनि पर्ने, देश विदेशका अवसर प्राप्त हुने, जमिनको योग पनि परेको छ भने आम्दानीभन्दा खर्च बढेको अवस्था पनि देखिएको छ। यहाँले चाहिँ विशेष गरी चाहिँ शनि बाह्रौँ भावमा खराब भएको हुनाले शिवजीकै उपासना गर्नु पर्यो। शिवजीकै उपासना शनिदेवलाई खुसी पार्न सक्नुभयो भने यहाँलाई पक्का राम्रो हुनेछ। यहाँको जोर अङ्कले कल्याण गर्ने हुनेछ भने यहाँको चाहिँ नि विशेष गरी चाहिँ नि कालो ध्वाँसो कलरले यहाँलाई कल्याण गर्नेछ। कुम्भ राशि, यहाँको शत्रु शनिको घरमा चन्द्रमा विराजमान हुनुभएको छ, तर पनि यहाँको शनि पञ्चम भावमा चाहिँ नि बलवान भएर बसेको छ। यसले गर्दा खासै त्यति खराब सन्तानबाट यहाँले सुख शान्ति पाउने, अध्ययन अध्यापन यहाँको पक्का बढेर जाने, आफन्तले पनि यहाँलाई अलिकति मान सम्मान, अलिकति नयाँ नयाँ कुराले खुसी प्राप्त गराइदिने र केन्द्रीय भाव थोरै कामले पनि धेरै जस प्राप्त भएको अवस्था छ। आम्दानी एकदम बढेर गएको अवस्था, देश विदेशका अवसर प्राप्त हुने, माङ्गलिक कार्य घरमा पूजाआजाले गर्दा मनमा नयाँ खुसी प्राप्त गर्ने र यहाँको सौहार्द किसिमको वातावरण र नयाँ खुसी प्राप्त हुने अवस्था पनि देखिया छ। र यहाँको चाहिँ नि कालो कलरले यहाँलाई पक्का कल्याण गर्नुहुनेछ भने यहाँको चाहिँ नि विशेष गरी बिजोर अङ्क यहाँलाई राम्रो हुनेछ र यहाँले मान्नु पर्दाखेरि देवीको उपासना गर्नु पर्यो। देवी शक्तिपीठको आराधनाले यहाँलाई पक्का पनि कल्याण हुनेछ। मीन राशि, मीन राशिको के छ भने सौहार्द किसिमको वातावरण देखिएको छ। सरसल्लाह मिल्ने, विचार मिल्ने, सहयोगी प्राप्तहरू पनि प्राप्त हुने, देश विदेशका अवसरहरू प्राप्त हुने, आफन्तले पनि यहाँलाई सरसहयोग, आर्थिक सामाजिक सहयोग गर्ने र दुश्मनीहरू पराजय हुने, पराक्रम बढेर जाने, सृजनशील मस्तिष्कले गर्दा नयाँ खुसी प्राप्त हुने, कर्मस्थान बलियो भएको हुनाले यहाँको मेसिन औजार, पाट पूर्जा, मेसिनरीबाट यहाँलाई विशेष किसिमको फाइदा हुने, स्वास्थ्य नर्मल अवस्था, थोरै कामले धेरै जस प्राप्त हुने र यहाँको चाहिँ नि समग्रमा एकदमै राम्रो, एकदमै नभनौँ राम्रो अवस्था देखिएको छ भने यहाँको शुभ कलर पहेँलो र जोर अङ्कले यहाँलाई पक्का कल्याण हुनेछ र यहाँले देवीकै साधना गर्नुभयो भने यहाँलाई फाइदा हुनेछ भन्दै यो २०७६ साल जेठ महिनाको राशिफल मैले यहाँहरूलाई सविस्तार सुनाएँ र यहाँहरूले सुनिदिनु होला। सुनेर योलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै म यो बिदा हुन चाहन्छु। नमस्कार।